प्रधानमन्त्री केपी शर्मा ओलीले गुठी विधेयकमा भुलवश केही गल्ती भए सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 8 दिन लामो युरोप भ्रमण पूरा गरी आइतबार स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ नेपालको संस्कृति, सांस्कृतिक धरोहर, रीतिरिवाज, चाडपर्वमाथि प्रतिकूल असर हुने गरी सो विधेयकमा जानेर वा नजानेर केही गल्ती भए सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सोही विषयलाई लिएर विरोध वा आन्दोलन गर्न खोज्नेहरूको चान्स नरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। हाम्रा संस्कृतिमाथि प्रतिकूल असर पर्ने गरी सो विधेयकमा कहीँ कतै केही आएको भए सरकारले सच्याइहाल्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। यो सरकार बनेको जनताको मन दुखाउन होइन, जनताको मन हँसाउन हो। त्यसकारण कहीँ कतै केही नपुगेको देख्दा त्यो मौका आयो कि भन्नु बेकार हो। सरकारले त्यस्ता कुरालाई तत्काल सच्याउँछ।
गुठी सम्बन्धी कतिपय ठाउँमा गुठीका नाउँमा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ। जमिन सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ। अब केही मानिसहरूले खुबै मौका पायौँ भन्ठाने होला, कुनै चान्स आउनेवाला छैन, चान्स छैन। किनभने यो सरकार जनताका लागि, जनताले भनेअनुसार काम गर्छ, जनताको हितमा काम गर्छ र यो हाम्रा परम्परा, हाम्रा संस्कृति, हाम्रा ऐतिहासिक धरोहरहरू, हाम्रा पुरातात्विक महत्त्वका धरोहरहरू, पुरातात्विक महत्त्वका धरोहर भन्दा घर मात्रै बुझिँदैन, घरसँग जोडिएका हाम्रा संस्कृति बुझिन्छ। मच्छेन्द्रनाथको रथयात्रा आफैमा एउटा धरोहर, इन्द्रजात्रा आफैमा एउटा धरोहर, कुमारी यात्रा आफैमा एउटा धरोहर। त्यसकारण भवन घर कुँदिएको कला मात्रै होइन, सांस्कृतिक कला जो झन राम्ररी कुँदिएको छ त्यो पनि हो। कुनै पनि हाम्रो सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहर, परम्परा, चाडबाड, रीतिथितिसँग कुनै कुराले कहीँनेरि अलिकति पनि प्रतिकूल असर वा घच्चा जानेर नजानेर पारेको रहेछ भने त्यसलाई त सरकारले सच्याइहाल्छ। यो सरकार बनेको जनताको मन दुखाउन होइन, यो सरकार बनेको जनताको मन हँसाउन हो। त्यसकारण कहीँ कतै केही नपुगेको देख्दा वा कहीँ कतै केही भुलवश कतै गएको देख्दा त्यो मौका आयो कि भन्ठान्नु बेकार हो।
प्रधानमन्त्री ओलीले स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगको विज्ञापन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले आफूले केही पनि भन्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले वाइडबडी विमान खरिद प्रकरणका दोषीमाथि कडा कारवाही हुने पनि बताउनुभयो।
वाइट बडी चाहिँ त्यसमा छानबिन हुँदैछ। छानबिन भइरहेका कुरामा मैले धेरै केही नभनौँ। अब गैर जवाबदेही पाराले फलानु भ्रष्टाचार फलानाले खायो भनिदिन मिल्छ, तर मैले परिणाम नआइकन कसैको बारेमा भन्न मिल्दैन। छानबिन हुँदैछ, जो दोषी छ उम्किन पाउँदैन, दोषीमाथि कारवाही हुन्छ। मुद्दा अदालतमा चलिराखेको छ क्या र सबजुडिस केसमा धेरै केही नभनौँ।
प्रधानमन्त्री ओलीले 8 दिन लामो युरोप भ्रमणका क्रममा स्विजरल्यान्ड, बेलायत र फ्रान्ससँग द्विपक्षीय हितका विविध विषयमा छलफल गर्नुभएको थियो। उहाँले आफ्नो भ्रमण फलदायी रहेको पनि बताउनुभयो। स्विजरल्यान्डमा प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सम्मेलनलाई पनि विशेष अतिथिको रूपमा सम्बोधन गर्नुभएको थियो।